दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। बाँकेको नरैनापुर गाउँपालिका 4 खोदवा गाउँमा शनिबार आगलागी हुँदा 150 घर गोठ जलेर नष्ट भएका छन्। घटनास्थल पुगेका बाँकेका प्रहरी प्रमुख एसपी ओम बहादुर राणाका अनुसार दिउँसो 3:35 आगलागीमा परी 3 जना घाइते भएका छन्। घाइतेको भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। क्षतिको एकिन विवरण अझै सङ्कलन भइसकेको छैन। आगलागीको सूचना पाउने बित्तिकै नरैनापुर गाउँपालिकाको एउटा र नेपालगञ्ज महानगरपालिकाका दुईवटा दमकल घटनास्थलमा पुगेका थिए। जिल्ला सदरमुकाम नेपालगञ्जबाट 40 किमी पूर्वमा रहेको नरैनापुरमा यो वर्ष आगलागी भएको यो पाँचौं पटक हो। नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले यसअघि वडा नम्बर 1 मा 24, वडा नम्बर 2 मा 18, वडा नम्बर 4 मा 10 वटा र वडा नम्बर 6 मा 4 वटा घर जलेर नष्ट भएको बताएका छन्। उनले भनेका छन्, धेरैको भुसको छानो भएको घर छन्, पानी नपरेर सुकेको छ। एउटा घरमा आगो लाग्ने बित्तिकै सल्केर एकैपटक धेरै घर जलेर नष्ट हुने गरेका छन्। गाउँपालिकाका अध्यक्ष शाहले विषम परिस्थितिमा केन्द्र, प्रदेश र अन्य स्थानीय सरकारलाई सहयोगको लागि सामाजिक सञ्जाल मार्फत अपिल गरेको बताएका छन्। आगलागी भएको क्षेत्रमा सुरक्षाकर्मी, रेड क्रस र स्थानीय तहले टेन्ट टाँगेर पीडित परिवारलाई बाँस र घाँसको व्यवस्था गरिरहेका छन्। त्यसैगरी जुम्लाको तिला गाउँपालिका 9 ढिपु गाउँको मुल्लीमा आगलागी हुँदा 35 घर जलेर नष्ट भएका छन्। 75 घर भएको मुल्लीमा 35 घर जलेर खरानी भइसकेको वडा अध्यक्ष शेरबहादुर बोहराले जानकारी दिनुभएको छ। पर्याप्त पानी नभएका कारण आगो निभाउन सकिएको थिएन भने घरको छाना निकाल्ने र माटो हालेर आगो नियन्त्रणमा लिने प्रयास गरिएको थियो। वडा अध्यक्ष बोहराले भनेका छन्, आगो निभाउनका लागि पानी छैन, घरमा जलेको आगो हेरेर बस्नु बाहेकको अरू कुनै पनि विकल्प छैन। 35 घरहरूको अन्नबाली सबै सखाप भइसकेको छ। आगो कसरी लागेको हो भन्ने विषयमा जानकारी लिने प्रयास भइरहेको छ। आगलागीका कारण मान्छे बेहोस छन्। आगलागीबाट क्षतिको एकिन विवरण आउन बाँकी रहेको छ। तिला 9 ढिपु गाउँ वर्षायाममा 6 महिना बस्ने बस्ती हो। यस समयमा हिमपात हुने र अत्याधिक चिसो हुने भएकाले सबै ढिपु गाउँमा बसोबास गर्दछन्। मुल्लीमा वर्षायाममा भण्डारण गरिएको अन्नपात सबै जलेको छ। वडा अध्यक्ष बोहराले भनेका छन्, स्याउला सङ्कलनका लागि 1-2 दिनभित्र गाउँले नै त्यो बस्तीमा जाने भएका थिए। आगोले बस्ती खरानी बनाइसक्यो। उहाँले उद्धार र राहतका कार्यमा साथ दिन सबै सरकारवालाहरूलाई आग्रह गर्नुभएको छ। जिल्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले आगलागी भएको खबर पाउने बित्तिकै तत्काल उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली आगलागी भएको घटना स्थल पठाइसकेको बताएका छन्। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले तिला 9 ढिपुको मुल्लीमा आगलागी भई 35 घर नष्ट भएको प्रारम्भिक खबरले दुखित तुल्याएको बताएका छन्। उद्धारका लागि घटनास्थलतर्फ सुरक्षाकर्मी परिचालन गरिएको थियो। उहाँले भनेका छन्, उद्धार, राहत र पुनः स्थापना कार्यमा सहयोग गर्न समस्त पक्षलाई अनुरोध गर्दछु। यसअघि तिला 7 पोखरी गाउँको गोठीमा आगलागी हुँदा 31 घर जलेर नष्ट भएको थियो। यससँगै जुम्ला आगलागीको उच्च जोखिम क्षेत्र बनेको छ। सदरमुकाम स्थित ढान थप्पला सामुदायिक वन र कार्तिक स्वामी सामुदायिक वनमा आगलागी भएको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आगो निभाउन सफल भएको प्रमुख जिल्ला अधिकारी थापाले जानकारी दिनुभएको छ।